नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले प्रधानमन्त्री केपी शर्मा ओली संसद छलेर भाग्न खोजेको आरोप लगाएका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकको विशेष समयमा कांग्रेस सांसद गगन कुमार थापाले प्रधानमन्त्री संसद छलेर भाग्न खोजेको भन्दै संसदमा आएर सांसदको प्रश्न फेस गर्न चुनौती दिएका छन्। उनले सरकारले विगतमा प्रस्तुत गरेका योजनाका पुस्तक हातमा लिएर प्रधानमन्त्रीले संसद बाहिर मिथ्याङ्क प्रस्तुत गर्दै हिँडेको आरोप पनि लगाए। सरकारले गरेका कामका बारेमा पहिले आफूसँग आएर बहस गर्न र पछि उद्घाटन गर्न बाँकी रहेका पुल उद्घाटन गर्न र ती सकिएपछि बालुवाटारमा खाली रहेको जग्गामा बन्ने घरको उद्घाटन गरेर बस्न भन्दै उनले व्यङ्ग्य गरे। त्यस्तै थापाले मेलम्चीको खानेपानी योजनामा विगत वर्षदेखि काम भइरहेको तर सरकारले भने पछिल्ला 57 दिनमा मात्रै सबै काम भएका हुन् भन्ने झैं प्रचार गरिरहेको तर्क गरेका छन्। थापाले सरकारले जनता र राष्ट्रको आवश्यकता र प्राथमिकताको विषयमा केन्द्रित हुनुको साटो पुरानो सडक र ठेक्कै नभएको आयोजनाको उद्घाटन र शिलान्यासमा ध्यान केन्द्रित गरेको आरोप पनि लगाएका छन्।
प्रधानमन्त्रीज्यू, तथ्य र तथ्याङ्कमा बस टेकेर बहस गर्नका निम्ति म तपाईँलाई संसदमा निम्तो दिन चाहन्छु, चुनौती दिन चाहन्छु। होइन भने तपाईँ बाहिरको सभा सम्मेलनमा उभिएर प्रश्न नगर्ने ठाउँमा हुक्के चिलिमे बैठके चौतारे राखेर तपाईँले माथिबाट ठोक्ने, तलकोले ताली बजाउने अनि मान्य सांसदहरूले संसदमा आएर बाल कविता सुनाएर बस्ने होइन। हामी तपाईँसँग बहस गर्न तयार छौँ। तपाईँले प्रस्तुत गर्नुभएको तथ्यमा टेकेर लगाउनुहोस्। तपाईँको एउटा एउटा मन्त्रालयमा बहस गरौँ, कहाँ 3 वर्षमा चमत्कार भएको छ, पानीमा बहस गरौँ, सडकमा बहस गरौँ, पुलमा बहस गरौँ, के के राष्ट्रिय गौरवको आयोजनाको एउटा एउटा कुरामा बहस गरौँ, तथ्यमा तथ्याङ्कमा टेकेर बहस गरौँ। प्रधानमन्त्रीज्यू, नेपालको इतिहासमा सबैभन्दा बढी अवसर पाउनुभएको अवस्थामा काम कति भयो, कसरी भयो भन्ने कुरामा बहस गर्न तपाईँलाई यो संसदमा एउटा सांसद निम्तो दिन चाहन्छ, चुनौती दिन चाहन्छ। संसदलाई छलेर भागेर होइन, यहाँभित्र आएर छलफल गरौँ। शिलान्यासै र उद्घाटन गर्ने रहर हो भने उद्घाटन सुरु भइसकेका पुलहरू सकिए पछाडि बालुवाटारको परिसरभित्र थुप्रै जग्गा खाली छ, त्यहीभित्र प्रत्येक दिन एउटा नयाँ भवनको शिलान्यास गर्नुहोला, बनेको कोठाको फेरि उद्घाटन गर्नुहोला। धन्यवाद।
बैठकको विशेष समयमा नेकपा माओवादी केन्द्रका देवेन्द्र पौडेलले सदनलाई बिजनेस नदिएर सदनका काम कारबाहीलाई रोक्ने काम नगर्न सरकारलाई सुझाव दिएका छन्। उनले अदालतको फैसलापछि प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने भए पनि प्रधानमन्त्री ओली त्यसतर्फ अग्रसर नभएको आरोप लगाए। मुलुक र जनताको आवश्यकताका आधारमा प्राथमिकरण गरी योजना छनौट गरी त्यस्ता नीति र कार्यक्रमको ठिक ढङ्गले कार्यान्वयन गर्न उनले सुझाव दिएका छन्।
केही विकास निर्माणका कामहरू भएका छन्, हामी त्यसको सम्मान गर्न चाहन्छौँ। तर कहाँ हरायो 25 वर्षमा समृद्ध मुलुक बनाउने श्रृङ्खलाको पहिलो 5 वर्षको योजना? कहाँ पुगे हामीले जनताको बीचमा घोषणापत्रमा लेखेर गरेका प्रतिबद्धताहरू? कहाँ पुगे नीति कार्यक्रममा बोलेका हामीले भनेका कुराहरू? अहिले पनि राष्ट्रिय गौरवका योजनाहरू अलपत्रमा छन्। हेरियोस्, मध्यपहाडी लोकमार्ग लगायतका राष्ट्रिय गौरवका आयोजनाहरू अलपत्र छन्, बेवारिसे छन्, काम व्यवस्थित रूपमा भइराखेको छैन। र यो परिस्थितिमा आफ्नै घरभित्रको बखान गरेर आफ्नै घर सम्हाल्न नसक्ने, जनताको बीचमा 2/3 मत प्राप्त गरेको दललाई व्यवस्थापन गर्न नसक्ने, जनताले लडेर लिएर आएको संविधान र प्रतिनिधि सभाको संरक्षण गर्न नसकेर विघटन गर्ने र दलहरूलाई बोलाएर फेरि विघटनको प्रस्ताव गर्ने, यस प्रकारको तरिकाले देशको राजनीति सँगालिन्छ? म प्रश्न गर्न चाहन्छु सम्माननीय सभामुख महोदय।
बैठकमा नेकपा एमालेका लालबाबु पण्डितले संसद र संसदीय व्यवस्थामाथि प्रश्न उठे सभामुखको भूमिकाप्रति पनि प्रश्न उठ्ने भएकाले प्रभावकारी भूमिका खेल्न सुझाव दिए। जनताले आशा गरेका विधेयकलाई अघि बढाउन प्रधानमन्त्री, मन्त्री वा सांसद कसले रोकेको छ भन्दै उनले प्रश्न गरे। सदनको कामलाई चुस्त र प्रभावकारी तुल्याउन सभामुखबाट पहल कदमीको खाँचो रहेको उनको भनाइ छ।
संसदको काम छैन भने ठान्नेहरू चाहनेहरूले अनि सरकारको मात्र विरोध गर्न चाहने र ठान्नेहरू जबरजस्ती सरकारबाट हटाएर आफू जान सकिन्छ भन्ने चाहना र भावना र कुण्ठा बोक्नेहरूलाई के भन्ने? संसदले काम नपाएको भन्ने, सरकारले काम नदिएको भन्ने, कि संसदसँग काम छ?
संसदले काम गर्न सकिरहेको स्थिति छैन। यसमा सभामुखज्यूको विशेष भूमिकाको आवश्यकता छ। सभामुखज्यू, सामान्य सभामुखज्यू, यदि संसदीय व्यवस्थामाथि प्रश्न उठ्छ भने, संसदमाथि प्रश्न उठ्छ भने, संसदले काम गर्न सकेन भने प्रश्न उठ्छ भने त्यतिखेर त संसदका पदाधिकारीहरू सभामुखज्यूमाथि पनि प्रश्न उठ्छ।
त्यस्तै एमालेकै सांसद महेश बस्नेतले प्रतिपक्षी र सरकारको समर्थन गरिरहेको दललाई केपी शर्मा ओलीले नेतृत्व गरेको सरकारको विकल्प खोजेमा आफूहरू प्रतिपक्षमा बस्न तयार रहेको बताएका छन्। वर्तमान सरकारले विभिन्न क्षेत्रमा व्यापक विकास गरेको, सुशासन कायम गरेको बस्नेतको भनाइ छ।
अहिलेको राजनीतिलाई अस्वस्थ ढङ्गले लान चाहने साथीहरू विगतमा अभ्यास भएका, जाँचिएका, भोगेका र असफल सिद्ध भएका नेताहरूका चेलाहरूले यो कुरामा भूमिका खेलिरहेका छन् र राज्यको स्रोत साधन र शक्तिलाई आफू ठिठमा हुँदा दुरुपयोग गर्ने र अक्रमण्य भूमिका खेलेका साथीहरूले भूमिका खेलिरहेका छन्। अर्को उसले अविश्वासको प्रस्ताव ल्यायो भने आज हिजो नेकपा एमाले न पोथी नबाले भन्ने माओवादी केन्द्र आज न पोथी नबालेको अवस्थामा छ र उसले न विश्वासको मत फिर्ता लिन सक्छ न अविश्वासको प्रस्ताव ल्याउन सक्छ। यस बारेमा यो सरकार कानुनी हिसाबले, संवैधानिक हिसाबले अगाडि बढ्नेछ र सम्माननीय सभामुखज्यू, म अन्तिममा भन्न चाहन्छु, सकिन्छ भने हामी सबै मिलेर समृद्ध नेपाल निर्माण गर्ने यो अभियानमा लागौँ। सकिँदैन भने सरकारको विकल्प छान्ने हो भने पनि कुनै अक्रमणीय ढङ्गले नगइकन सहज ढङ्गका विकल्पहरू रोज्नुहोस्। हामी प्रतिपक्षमा बस्न तयार छौँ।
बैठकमा जसपाकी लीलादेवी सिटौलाले 5 वर्षका लागि जनताले दिएको विश्वासलाई अवज्ञा नगर्न प्रधानमन्त्रीलाई आग्रह गरेकी छिन्। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुक समृद्धिको बाटोमा रहेको र सरकार राष्ट्र निर्माणको अभियानमा रहेको बताएका छन्। बिहिबार काठमाडौँमा नेपाल चेम्बर अफ कमर्सको 70औं साधारण सभा उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले धेरै बिग्रिएको देशलाई ट्र्याकमा ल्याउन केही समय लाग्ने भन्दै लोक समृद्धिको बाटोमा रहेको बताएका हुन्। सरकारले एउटा क्षेत्रको विकासमा मात्रै ध्यान नदिएको, हरेक क्षेत्रको विकासमा ध्यान दिएको उनले बताए। उनले सरकार अल्पकालीन र दीर्घकालीन विकासको गतिमा अघि बढेको पनि धारणा व्यक्त गरे। प्रधानमन्त्री ओलीले मुलुकको विकासको अभियानमा राजनीतिक कर्मी र व्यापारीलाई इमानमा हिँड्न आग्रह पनि गरेका छन्। 70 वर्षको इतिहास बोकेको चेम्बर निजी क्षेत्रको पायोनियर संस्था भएको उल्लेख गर्दै उनले देश विकासका लागि उद्योग क्षेत्रलाई अगाडि बढाउन जे जे आवश्यक छ सरकार ती सबै काम गर्न तयार रहेको उल्लेख पनि गरे। नेपालले अब आयातलाई भन्दा निर्यातलाई बढावा दिनुपर्ने र आवश्यकता उत्पादन नेपालमा नै गर्नुपर्ने जोड दिएका छन्। फरक प्रसङ्गमा उनले पार्टीमा दुई अध्यक्ष हुँदा सरकार र पार्टी सञ्चालनमा समस्या भएको भन्दै व्यवधानलाई पन्छाउँदै अघि बढेको बताए। त्यस्तै प्रधानमन्त्री ओलीले कोरोना भाइरसको जोखिम बढेकाले सावधानी अपनाउनु पर्ने भन्दै भयावह अवस्था आए देशै ठप्प पार्ने अवस्था आउन सक्ने बताएका छन्।
त्यसकारण म भाग्ने भगोडा होइन, म सत्यको पुजारी हुँ, निष्ठा साथ सत्यका लागि जीवन दिन तयार छु। मैले पहिलोपल्ट प्रधानमन्त्री हुँदा अलिकति सुरु गरेको थिएँ, तर त्यसमा जबरजस्त ब्रेक लगाइयो, जबरजस्त ब्रेक। फेरि यता आएपछि कहिले स्टेरिङ खोस्न खोज्ने, कहिले ब्रेकमा खुट्टा हाल्ने, घुसारेर यसरी परबाट राखियो दुईटा पाइलट, दुईटा ड्राइभर, अनि छेउकोले पो स्टेरिङ खोलातिर हालिदिन खोज्छ, ब्रेकमा खुट्टा हालिदिन्छ, एक्सिलेटर दबाउनै दिन्न। अलिक तातो पानी लिँदै, नस लिँदै, नाक स्याक स्याक गरेर सफा गरिदिउँ। पहिले गएर नाकमा बस्ने हो कोरोना, त्यहीँबाट फालिदिएपछि चट। नुन पानीले गार्गल गरिदिउँ, सकिन्छ भने अम्बाका दुईटा पात उमालिदिउँ, बेसरी गार्गल गरिदिउँ, घाँटीमा बसेको चट। स्टिम ल्याइदिउँ फोक्सोबाट चट। यति गर्दाखेरि धेरै सेफ हुन्छ। अब 100% सेफ त भ्याक्सिनले पनि गर्दैन, भ्याक्सिनले पनि केही पर्सेन्ट सेभ गर्ने हो, केही पर्सेन्ट बाँकी रहन्छ, त्यही केही पर्सेन्टभित्र परियो भने गइगयो नि। त्यसकारण कम्प्लिट भन्ने कुरा 100% केही पनि छैन, तर हामीले सावधानी अपनाउन पर्दछ।
प्रधानमन्त्री ओलीले कोभिड-19ले नेपालको अर्थतन्त्रलाई धेरै धक्का नदिएको बताए। त्यस्तै नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले आर्थिक समृद्धिका लागि सरकार र निजी क्षेत्र एक हुनुको विकल्प नभएको बताए। कार्यक्रममा विभिन्न व्यक्तिहरूलाई सम्मान गरिएको थियो। नेकपा माओवादी केन्द्र प्रतित्याग गरी नेकपा एमाले प्रवेश गरेका 4 सांसद र मन्त्री पदमुक्त भएका छन्। टोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह र गौरीशङ्कर चौधरी दुवै पदबाट पदमुक्त भएका हुन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा सभामुख अग्नि सापकोटाले निर्वाचित अर्घाखाँचीका टोपबहादुर रायमाझी, कैलाली 4 का लेखराज भट्ट, रौतहट 3 का प्रभु शाह र कैलाली 3 का गौरीशङ्कर चौधरीको सांसद पद रिक्त भएको जानकारी गराएका हुन्। बैठकमा सभामुख सापकोटाले टोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह र गौरीशङ्कर चौधरी अन्य दलको राजनीतिक गतिविधिमा संलग्न भई केन्द्रीय सदस्य स्वीकार गरी दल त्याग गरेको भनी माओवादी केन्द्रले संघीय संसद सचिवालयमा निवेदन दिएकाले पद रिक्त रहेको जानकारी गराएका थिए।
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको केन्द्रीय कार्य समितिको निर्णय संलग्न गरी उक्त पार्टीका संघीय संसदीय दलका नेताले प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचित सदस्यहरू मान्य श्री टोपबहादुर रायमाझी, मान्य श्री लेखराज भट्ट, मान्य श्री प्रभु शाह र मान्य श्री गौरीशङ्कर चौधरीले अन्य दलको राजनैतिक गतिविधिमा संलग्न भई सो दलको केन्द्रीय कमिटी सदस्य पद स्वीकार गरी दल त्याग गरेको देखिएकोले राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 34 को उपदफा 1 बमोजिम गरिदिन हुन भनी दल त्याग गरेको सूचना संघीय संसद सचिवालयमा दिएकोले उल्लेखित मान्य सदस्यहरूको संविधान सभा सदस्य पद रिक्त भएको बेहोरा राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 35 को उपदफा 1 र प्रतिनिधि सभा नियमावली 2075 को नियम 212 को उपनियम 1 बमोजिम यस सभालाई जानकारी गराउँछु।
चारैजना माओवादी केन्द्रबाट प्रत्यक्ष निर्वाचित सांसद हुन्। उनीहरू साबिकको नेकपा विभाजित हुँदा अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीतिर लागेका थिए। सर्वोच्च अदालतले 23 फागुनमा नेकपाको एकता खारेज गरेपछि पनि उनीहरू माओवादी केन्द्रमा फर्किएनन्। 28 फागुनमा एमाले अध्यक्ष ओलीले उनीहरूलाई एमाले केन्द्रीय सदस्य मनोनित गरेका थिए। संसदीय दलका नेता पुष्पकमल दाहाल प्रचण्डले 4 सांसदले दल प्रतित्याग गरेकाले राजनीतिक दल सम्बन्धी ऐनको दफा 34 को उपदफा 1 बमोजिम पदमुक्त गरिदिन संसद सचिवालयमा पत्र पठाएका थिए। नेकपा माओवादी केन्द्रका प्रवक्ता नारायण काजी श्रेष्ठले कम्युनिस्ट आन्दोलनलाई ध्वस्त पार्ने षड्यन्त्र भइरहेको भन्दै त्यसलाई परास्त गर्न सबै एकजुट हुनुपर्ने बताएका छन्। जुथे अध्ययन विचार केन्द्रले बिहिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा श्रेष्ठले देशी विदेशी शक्तिहरू कम्युनिस्ट आन्दोलनलाई ध्वस्त पार्ने षड्यन्त्रमा लागेको बताएका हुन्। उनले समाजवादमा जाने अवसर नेपालकै केही कम्युनिस्टका कारण नै गुमेको उल्लेख गरे। नेता श्रेष्ठले संसद पुनर्स्थापना भए पनि मुलुकमा राजनीतिक सङ्कटको खतराबाट मुक्त भइ नसकेको तर्क गरे। उनले पदीय स्वार्थका लागि विदेशी हस्तक्षेपलाई आमन्त्रण गर्ने प्रवृत्ति देखिएको भन्दै अहिलेको अवस्था ठिक त्यस्तै रहेको बताए।
विदेशी हस्तक्षेप विभिन्न कोणबाट हुने गरेको बेलामा जब जब राजनीतिक पार्टीहरूको बीचमा, नेपालको राजनीतिक नेतृत्वको बीचमा एकता भएको छ, विदेशी हस्तक्षेपलाई परास्त गरेका छौँ। चाहे हामीले संविधान निर्माण गर्दा होस्, चाहे संविधान घोषणा गरेर चुनावको दिशातिर जाँदा होस्, चाहे हाम्रो पार्टी एकता गर्ने बेलामा होस्, चाहे सरकार बनाउने बेलामा होस्, चाहे लिम्पियाधुरा लिपुलेखको कुरालाई संविधानमा राख्ने बेला होस्, सब राजनीतिक पार्टीहरू एक ठाउँमा आयो, सब लिडरसिपहरू एक ठाउँमा आयो। विदेशीहरूले हस्तक्षेप गर्न चाहे पनि फेलियो र हामी अगाडि बढ्यौँ। तर नेपालको अर्को समस्या के हुने गरेको छ भने कहिलेकाहीँ आफ्नो तुच्छ पदीय स्वार्थका निम्ति, निज स्वार्थका निम्ति विदेशी हस्तक्षेपलाई स्वीकार गर्ने मात्रै होइन, विदेशी हस्तक्षेप आमन्त्रण गर्ने प्रवृत्ति नेपालको राजनीतिक पार्टी र नेतृत्वमा देखा परेको छ। जुन जुन बेलामा नेपालको राजनीतिक पार्टी र नेतृत्वमा त्यस प्रकारको प्रवृत्ति देखा पर्छ, त्यो बेलामा विदेशी हस्तक्षेप एकदम जबरजस्त रूपमा नेपालमा आउँछ र अहिले ठिकै त्यही भइरहेको।
उनले राजनीतिक उपलब्धिको रक्षा गरेर प्रतिगमनको विरुद्ध लड्नुपर्ने बेला आएको धारणा पनि व्यक्त गरेका छन्। नेपालमा बिहिबार थप 332 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 4006 वटा नमुना परीक्षणका क्रममा थप 332 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,79,100 पुगेको छ। त्यस्तै कोरोनाका कारण गएको 24 घण्टामा कसैको पनि मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपालमा कोरोनाका कारण हालसम्म 3038 जनाको ज्यान गएको छ। बिहिबार निको भएका थप 79 सहित हालसम्म 2,73,020 जना संक्रमण मुक्त भएका छन्। विभिन्न अस्पताल र होम आइसोलेसनमा गरी हाल 2454 जना सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हालसम्म 23,02,173 वटा नमुनाको PCR विधिबाट कोरोना परीक्षण गरिएको छ। पाँचौं संस्करणको RBB NBA राष्ट्रिय महिला तथा पुरुष क्लब लिग भलिबल च्याम्पियनसिप अन्तर्गत पुरुषतर्फको उपाधि हेल्प नेपाल क्लबले जितेको छ। त्रिपुरेश्वर स्थित राखेपाको कभर हलमा बिहिबार भएको फाइनलमा विभागीय टिम एपीएफ क्लबलाई 3-0 को सेटमा पराजित गर्दै हेल्प नेपाल च्याम्पियन बनेको हो। उपाधि जित्ने क्रममा हेल्प नेपालले एपीएफमाथि 25-14, 25-20 र 25-22 को सोझो सेटमा जित निकालेको थियो। भारतीय खेलाडी सम्मिलित हेल्प नेपालले लगातार दोस्रो पटक उपाधि जितेको हो। उपाधिसँगै हेल्प नेपालले नगद 3 लाख प्राप्त गरेको छ। उपविजेता बनेको एपीएफले 1,50,000मा चित्त बुझाएको छ। पुरुषतर्फ तेस्रो भएको बुलबुले राणाले 76,000 र चौथो बनेको नेपाल पुलिसले 37,500 प्राप्त गर्यो। नेपाल भलिबल संघले आयोजना गरेको प्रतियोगिताको पुरुषतर्फ 7 टिमको सहभागिता रहेको थियो। म्यानमारको जुन्ता सरकारले यहाँका सैनिक विद्रोहको विरोध गरिरहेका 120 भन्दा बढी कलाकारहरूलाई नियन्त्रणमा लिएको छ। पछिल्लो समयमा सैनिक विद्रोहका विरुद्धमा विभिन्न कलाकारिता प्रस्तुत गरेको भन्दै उनीहरूलाई पक्राउ गरेको बिहिबार बताइएको छ। अहिले म्यानमारमा विरोध प्रदर्शन जारी छ र यसमा कलाकारहरूले विभिन्न कला पनि प्रस्तुत गर्ने गरेका छन्। म्यानमारमा गत फेब्रुअरी 1 मा सरकारले अपदस्थ गरी सेनाले सत्ता हातमा लिएको छ। त्यसका विरुद्धमा म्यानमारमा सुरुदेखि नै विरोध प्रदर्शन भइरहेको छ। सैनिक सरकारका विरुद्धमा यहाँका लेखक, पत्रकार, कलाकार तथा समाजका विभिन्न क्षेत्र र वर्गका नागरिकहरूले सडक सङ्घर्षलाई जारी राखेका छन्। टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।